हेलो, गुड मर्निङ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। अहिले 6 बज्न आँटेको छ र हाम्रो मर्निङ वक चाहिँ सकेर उच्च घरतिर लागेँ। म चाहिँ यो सानो अझै अलिकति क्या हो बिट मार्नुलाई हिँड्दैछु गरेको छु। र आज पनि एउटा कार्यक्रममा जानु छ है। तपाईँहरूलाई थाहा छ अहिले शिक्षक दिवसको रमझम चलिरहेको छ, आज 3 तारिक। र आजको कार्यक्रम पनि शिक्षासँग सम्बन्धित नै कार्यक्रम हो। यसै त म 2.5 वर्ष अघिदेखि कुनै पनि त्यस्तो कार्यक्रमतिर हिँड्दिनँ अनि निम्तो आयो भने पनि म आउँदिनँ भनिदिन्छु है। तर आजको कार्यक्रममा भने चाहिँ फेरि जाने विचार गरेको छु, किनभने यो पनि शिक्षासँग सम्बन्धित कार्यक्रम नै रहेकोले गर्दा जाने विचार गरेँ। र गएर अवश्य पनि आजको पनि म एउटा सानो आफ्नो विचार र मन्तव्यको भिडियो तपाईँहरूलाई देखाउने नै छु है। तपाईँहरूलाई त्यो कुरा विषय भन्ने नै छु, के रहेछ कार्यक्रम, कस्तो रहेछ कार्यक्रम, तपाईँहरूलाई कस्तो लाग्छ भन्ने कुरा। र आजको कार्यक्रम उही त हो, 10 बजीदेखि स्टार्ट छ। र यो कार्यक्रम कहाँ रहेछ, कस्तो कार्यक्रम, के कार्यक्रम रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले अब उसो भिडियो हेरेरै थाहा पाउनुहुनेछ है। ल है, अब चाहिँ लागेको 10 बजीदेखि कार्यक्रम भनेको छ, तर एक्ज्याक्ट 10 बजी त उनीहरूले सुरु गर्दैन होला भनेर अलिकति ढिलो ढिलो हिँडेँ। मुन्ना हो, के छ हो, ठिकै छ? हेर्नुहोस् ल, म कहाँबाट आएको भने चाहिँ ऊ पर धर्का जस्तो देख्नु हुँदैछ नि ठाडो, त्यो चाहिँ फल्स हो, सेती फल्स हो, त्यहाँबाट आएको म चाहिँ, देख्नुभयो। अब चाहिँ म फोङ भन्ज्याङमा पुगेँ। यो अगाडिको देखिँदै गरेको भन्ज्याङ चाहिँ फोङ भन्ज्याङ हो। यसको दाहिनेपट्टिबाट गयो भनेदेखि चाहिँ नाम्ची पुग्छ र यतापट्टि हामी देब्रेपट्टि जाँदैछौँ। अब यहाँबाट चाहिँ नामथाङ अनि तल माइनिङ हुँदै रम्फू पुग्छ। अब चाहिँ भने चाहिँ पक्का चाल पाउनुभयो होला नि यहाँहरूले म कहाँ जाँदैछु भन्ने। वास्तवमा नामथाङ स्कुलमा पढ्ने 70को दशकको भूतपूर्व विद्यार्थीहरूले चाहिँ आफ्नो गुरुजनहरूलाई निम्त्याएर गुरु सम्मान समारोह भन्दै नामथाङ नागी डाँडाको एउटा होटेलमा सम्पन्न गर्ने भएको रहेछ। र त्यसको सुइँको पाएपछि मलाई बिहानैदेखि एकदम बुरुक बुरुक भइरहेको थिएँ र अहिले चाहिँ म पुग्न पुग्न लागेको छु त्यहाँनिर। ल है, डाँडा चाहिँ आइपुग्यो। अब यहाँदेखि कता हो कोनि हेर्नुपर्छ गएर। अब यहाँदेखि ओह्रालो भन्दै गरेको सुन्दैछु, जाई हेरौँ है त। यो रातो रङ लागेको छाना छ नि, यही नै हो रहेछ भेन्यू चाहिँ। बाटो यस्तो छ, हेर्नुहोस्, गुराँसको फुलहरू छ।
भूतपूर्व विद्यार्थीहरूको सङ्गठन तयार पार्नुभयो र वाट्सएप ग्रुप बनाएर जोड्नुभयो। अनि त्यसै अन्तर्गत सबै विद्यार्थीवर्गहरू जो जो विभिन्न अवधामा सरकारी पेसामा छन् उहाँहरू जोडिँदै गए। अनि सरकारी, गैर सरकारी अनि विभिन्न समाज सेवामा पनि हुनुहुने हाम्रा भूतपूर्व विद्यार्थी साथी सङ्गीहरू जोडिँदै गयो। अनि त्यसकै निचोड चाहिँ आज यो गुरु सम्मान समारोह गर्नुपर्छ भनेर निर्णय पश्चात आजको दिन तय भएको छ। र यहाँनिर भन्नुपर्दाखेरि हाम्रा 70का दशकका पूर्व विद्यार्थी वर्गहरू उपस्थित हुनुहुन्छ। अनि जति पनि गुरुवर हुनुहुन्छ यहाँहरूले सबैलाई आफ्नो शिक्षा प्रदान नगरे तापनि।
कार्यक्रमको श्री गणेश गर्दै त्यहाँ उपस्थित हुनुभएका जम्मा जम्मी 11 जना गुरुजनहरूलाई मालार्पण गरेर स्वागत जनाउँदछन् त्यहाँ आयोजक समितिका विद्यार्थीहरू। यसरी विधिवत रूपले दीप प्रज्वलनको कार्यक्रम सम्पन्न भएपछि अर्को कार्यक्रम त्यहाँ हुन्छ, त्यो चाहिँ के भने केक काट्ने। अनि काटिन्छ केक गुरुहरूको हातबाट।
Lama Bhutia sir, retired Joint Director,
कार्यक्रमको सुरुवात गर्दै आयोजक समितिका अध्यक्ष महोदय श्री BL Tamang विद्यार्थी भनेको समूह हो, विद्यार्थी भनेको झुन्ड हो र यसमा कुनै पद अथवा ओहदाले विभिन्नता ल्याउन सक्दैन भन्ने कुरा गर्नुहुन्छ।
Examination Director, Government of Assam, and respected. यसमा अनुमति चाहन्छु मुख्य अतिथि आजका सभा अध्यक्ष महोदयबाट। र हामीले यो अनुभव गरेको कुरो के लागेको थियो भन्दाखेरि हामी एक्स स्टुडेन्ट, फ्रेन्ड, सिनियर र जुनियर्समा हामीलाई कहिलेकाहीँ हाम्रो यो गभर्मेन्टको पद भन्ने एन्ड पोजिसन भन्ने हाम्रो यो कतिवटा कुरोले हामीलाई एउटा इगो फिलिङ पनि हामी यो मेटाउँ भन्ने हेतुले पनि आज हामी today just we are saying brother and sister and hello friend and hello senior.
त्यसमा एकान्तवास कसरी गर्ने, कसरी तपस्या गर्ने भन्ने चाहिँ लामाले सिकाउनु भएको थियो।
अब भने आजको यो ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका गुरुजनहरूलाई स्वागत जनाउनको निम्ति स्वागत प्रस्ताव राख्ने कार्यक्रम हुन्छ।
त्यस्तै तपाईँहरू पनि गुरु वशिष्ठ, गुरु सान्दीपनी, गुरु द्रोणाचार्य, गुरु अलारा कलामा जस्तै हुनुहुन्छ हाम्रो लागि। हजुरहरूको कृपाले हामी विभिन्न विभागमा सानोदेखि ठुलो ओहदासम्म कार्यरत छौँ र तीमध्ये कति अवकाश प्राप्त पनि भइसकेका छौँ। मेरै कुरा गरौँ भने अब मेरो 5 महिना छ है, तपाईँहरूले पढाएर यत्रो वर्षको अवधि काम गरेर करिब 40 वर्षसम्म मैले यहाँ काम गरेर अब म पनि अवकाश प्राप्त गर्न आँटेको छु। अनि जो जति गृहस्थीमा उत्तिकै जीवन आनन्दले बिताइरहेका छौँ। यसै पावन कार्यक्रममा उपस्थित आजका सभाध्यक्ष महोदय आफ्नो व्यस्त समयलाई परसारी यो प्रोग्राममा आइदिनु भएकोमा हामी सम्पूर्ण समिति तथा भूतपूर्व विद्यार्थीबाट आन्तरिक हृदयबाट हार्दिक स्वागत चढाउँदैछौँ।
यहाँनिर गुरु सम्मानको कार्यक्रम जसरी चलिरहेछ उसरी नै मेरो मन पनि बुर्क बुर्क उफ्रिरहेछ। सम्झिन्छु, हेर्छु दुवै पक्षलाई, विद्यार्थीहरू पनि उत्तिकै रमाएका छन् अनि गुरुहरू पनि उत्तिकै रमाएका छन्। कस्तो आनन्दको पल छ यो।
कुन टिचरलाई चाहिँ हामीले एउटा ग्रुप, सर्टेन ग्रुप बनाएका छौँ, जम्मै आउँदाखेरि यहाँ खचाखच हुन्छ भनेर हामीले तिन चारजनाको नाम हामीले यहाँबाट घोषणा गर्नेछौँ।
अब चाहिँ आजको वास्तविक कार्यक्रम सुरु हुन्छ, गुरु सम्मानको कार्यक्रम।
तपाईँहरूको त्यो ग्रुप।
अभिनन्दन पत्र। सेवामा श्रीमान एलडी तामाङज्यू, अवकाशप्राप्त शिक्षक, कटेङ, नाम्ची जिल्ला, सिक्किम। महाशय, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। प्रस्तुत प्रसङ्गमा हामी समक्ष आज हुनुहुन्छ नाम्ची जिल्ला अन्तर्गत स्थानीय नामथाङ रमणीय गाउँ कटेङ निवासी माता स्वर्गीय चन्द्रमा तामाङ एवं पिता स्वर्गीय वीरबहादुर तामाङको कोखबाट जन्म लिनुभएका श्री एलडी तामाङ श्रद्धेय गुरुप्रति आज मिति 3 सितम्बर 2024 शिक्षक दिवसको पूर्व सन्ध्याको पावन अवसरमा आदर सम्मानको श्रद्धा र भक्तिको साथ कोटी कोटी नमन चढाउन पाउँदा हामी भूतपूर्व विद्यार्थी।
अभिनन्दन पत्र। सेवामा श्रीमान जवाहरमान राईज्यू, अवकाश प्राप्त शिक्षक, नामथाङ, नाम्ची जिल्ला, सिक्किम। महाशय, गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे।
सानो बालकको स्वरूप त केवल खोक्रो छ मस्तिष्क पनि, आमाको ममता भित्रै लुटुपुटो केवल त्यो संसार भनी। हुर्किएको दुधलाई सुसुप्त रूपमा फर्काई पुष्टै गरी विद्याको रसिलो धरातलतिर ढाल्ने जमर्को गरी। ढाल्ने कर्म थियो कठिन तर पनि कर्तव्य यही हो भनी सिच्नुभयो त्यसलाई रति नडगिकै विद्या दिने मन गरी। आफ्ना छन् परिवार पितृ र देशमा आफू बसी एक कुना ज्ञानको ज्योति सदा फिजाइरहनु भो अगाडि साना मुना। नामथाङको देखि नै उहाँले आफ्नो सर्भिस काल सुरु गर्नुभएको हामी विद्यार्थी समूहद्वारा अभिनन्दन गर्न पाउँदा हामी एकदमै गर्वान्वित फिल गरिरहेका छौँ।
हे गुरु, हजुरहरू सधैँ सधैँ ज्ञान र बुद्धि बढाइदिनु भयो। हामीले दिएका कठिनहरूलाई सम्हालिदिनु भयो। कसरी भुल्ने गुरुको गुण हामीले, कसरी भुल्ने गुरुको गुण हामीले, नढाकिकन नरिसाइकन ज्ञान दिनुभयो हजुरहरूले। यस्तै विशाल अर्थीलाई हामी सधैँ सम्झना राख्दछौँ। यस्तै विशाल अर्थीलाई हामी सधैँ सम्झना राख्दछौँ। हजुरहरूको अर्थी लिएर हामी अगाडि बढ्दछौँ। कहिले खुसी कहिले दुखी भनायौँ हामीले। त्यो सब भुली बालक सम्झी खट्नुभयो हजुरहरूले। त्यो सब भुली बालक सम्झी खट्नुभयो हजुरहरूले। प्राणप्रिय गुरु, हजुरहरूको आज्ञा शिरोपर गर्नेछौँ। हजुरहरूको अर्थी साथमा राखी मार्ग लाग्नेछौँ। धन्यवाद।
साँच्चै नै कार्यक्रमहरूमध्येको गुरु कार्यक्रम छ यो, गुरु सम्मान कार्यक्रम।
पवित्र माहौल र स्वच्छ सत्कार गर्ने लालचविहीन मनहरूको सम्मिलनले सजिएको स्वतः प्रफुल्ल वातावरण छ यहाँ। आज आफू यतिसम्म हुनुको साधन, आफू शिक्षित हुनुको ऋण तिर्नलाई कृतज्ञ सोचहरू छन् यहाँ। भन्छन् नि, गुणीहरू ऋणी बन्न जान्दछन् रे, लटरम्म फलेपछि हाँगाहरू पनि निहुरिँदछन् रे। यहाँ प्रौढ भइसकेका शिक्षार्थीहरू त्यसरी नै गुरु अघि निहुरिरहेका छन्।
र आरके सर तरुण राईज्यूलाई पनि हामी विद्यार्थीको तर्फबाट धेरै धेरै धन्यवाद।
मानव वृक्षको प्रश्वासले आकार पाएका शीतका थोपाहरू पुनः पानी बोकी बुढो रुख लिएर आएका छन्। जीर्ण रुखहरूको चरण छोएर भलाकुसारी गरिरहेका छन्। भनिन्छ गुरुहरू साधन हुन्छन् रे, अनि त्यस्ता साधनको साथ लाग्नेहरू मानवीय गुण सम्पन्न भएर महामानव बन्दछन् रे। त्यसरी नै गुरुलाई सम्झेर अघि बढ्नेहरू यहाँनिर महामानवताको प्रदर्शन गर्दैछन्, पुलकित बनाउँदैछन् गुरुलाई, धोउँदैछन्, निहुरिँदैछन् अनि गुरु शिष्यको एउटा अटुट सम्बन्धको प्रदर्शन पनि गर्दैछन्। यसै कार्यक्रममा सम्मिलित गरिएको अर्को कार्यक्रम थियो नामथाङ विद्यालय अध्ययन गरेर गई उच्च ओहदा प्राप्त गर्ने अथवा उच्च शिक्षा प्राप्त गर्नेहरूलाई पनि अभिनन्दन गर्ने र सो कार्यक्रम यहाँ हुँदैछ। अब भने चाहिँ गुरु वचनको पालो आएकोले गर्दाखेरि यहाँ आज सम्मानित हुनुभएका एकजना गुरुवर तपाईँहरूको समक्षमा केही बोल्नुहुँदैछ, सुन्नुहोस् ल।
समारोहलाई सञ्चालन गरिदिनु हुने अध्यक्ष महोदय श्री केसी सर र हाम्रा हामीभन्दा पनि धेरै सिनियर सर हुनुहुन्छ हाम्रो लाग्देन सर, एलजी सर। र साथै फेरि हाम्रो यहाँ सबैले नभनेर समय जान्छ र हाम्रो यसै स्कुलको प्राध्यापिका महोदया र आज उहाँसँग पनि साँच्चै नै प्रथमचोटि मैले भेट गर्ने मौका पाएँ, उहाँले पनि पाउनुभयो, परिचय भयो राम्रो एकदमै। र यता बस्नुहुने मेरा प्रिय प्रिय नानीहरू, प्रिय प्रिय नानीहरू, आज तपाईँहरू अघि धेरै यहाँनिर हुनुहुन्छ र कतिजनालाई म सायद राम्रो अझै कम्ती भेट भएकोले टाढो टाढो बस्नु भएको हुनाले चिन्दिनँ पनि। र तपाईँहरूले आज मलाई खादा अर्पण गरेर सम्मान दिनुभएको छ मेरा नानीहरूले। तपाईँहरूलाई मलाई यसै भन्न मन लाग्छ, मेरा नानीहरू एउटा कुरो, नानीहरू तपाईँहरूलाई अहिले मैले बिर्साएको त मन दुखेको छ कि छैन है? मन पो दुखेको छ कि बा मेरा नानीहरूलाई भने जस्तो लाग्छ, कसो भन्नुहुन्छ नानी? र उहाँहरू पनि सबै प्रायः चाहिँ हाम्रा नानीहरू पनि सबै नै प्राय प्राय के अरे अवकाश प्राप्त कर्मचारी भइसक्नु भएको छ। पूर्व हामी अवकाश प्राप्त भएका हाम्रा पूर्व नानीहरूले कहिले पनि यसरी गर्ने उहाँहरूको विचार भएको थिएन। तर यसैपल्ट चाहिँ साँच्चै नै यो जुन चाहिँ कार्यक्रम गर्नुभयो तपाईँहरूलाई एकदमै धन्यवाद।
After long time, I think म आज कति 77 पछि यहाँ 79मा म यहाँबाट ट्रान्सफर भएको। So I want to relate you some of my stories, what happened in Namthang in those days. I remember all my students, म तपाईँलाई सबैलाई चिन्छु। It's so nice. मलाई अहिले पनि थाहा छ, म भर्खर पढेर आएको थिएँ। I just finished my MA. त्यहाँबाट अब माथि गान्तोकमा हरेक गुरुबाबा टिचर गर्नु जा भन्यो। त्यहाँबाट म I will be very happy, किनकि मेरोमा चाहिँ एउटा मन थियो कि I today I read one book. हामी दार्जिलिङ पढ्दा, नर्थ पोइन्ट पढ्दा, there was a book, एउटा किताब थियो, My Village School Teacher. I was so impressed with that book नि, so I decided that I become a teacher. Plus, my father was a ex-Sudan Major honorary captain. So उहाँको भनाइ एउटै थियो, या त पल्टन जा या त टिचर बन।
पढ्नु त म जान्दिनँ किन बाबुले लेखेर थाकेको हामी पढाउनु त अब कस्तो हुन्छ हो। र त्यसले गर्दा I decided to become a teacher and it was my privilege that Namthang has been my first school. First school. र म आज म त्यतिखेर हामी हिँडेर आउँथेँ तलबाट, हिँडेर आएर त्यो यताबाट घुम्दै घुम्दै आएर 2 घन्टा लाग्थ्यो हामीलाई आइपुग्नु हो। एन्ड I still remember यहाँ हाम्रो वीरेन र यहाँ हाम्रो छोरीहरू छ होइन, उनीहरूको घरमा बास बस्थेँ म है। भर्खर स्कुल कलेजबाट आएको दुई तिनवटा क्यान्डिडेट दुईवटा जुत्ता ल्याएर थियो, तब त्यो क्यान्डिडेट चलाउँथेँ।
यहाँ तपाईँहरूले सुन्नुहुँदैछ नि, उहाँ पनि आजका सम्मानित हुनुहुने गुरुहरूमध्येका एकजना गुरु हुनुहुन्छ अनि यस कार्यक्रमको अध्यक्ष पनि हुनुहुन्छ श्री जीटी भोटिया।
त्यसरी नै मैले स्कुलमा जोइन गरेँ। एन्ड म आज यसो सोच्छु कि मैले के पढाएँ होला त्यतिखेर। म त खालि स्पोर्ट्समा मात्रै थिएँ, फुटबल, भलिबल, अझ त हाम्रो थिएन थियो यहाँ। It was so nice privilege. अहिले मैले यसो रिकल गर्छु मान्छे होइन। That's why मलाई यहाँ आएको छिरेपछि मलाई कति 2 साल गरेर होला होइन एकदम म्याक्सिमम्। Then अब सिफ्टेड टु के अरे टिएनएमा आएर काम गर्नु भन्यो, ठिकै भयो। त्यहाँ गरेँ, त्यहाँबाट फेरि प्यालेसको अर्डर आयो, किन हामीलाई स्पोन्सर गर्ने चाहिँ प्यालेस थियो त्यो जमानामा। फेरि मलाई इन्ची जानु भयो, अन्त जिन्दगीभर इन्चीमै बस्नु, जिन्दगीभर। त्यहाँ प्रिन्सिपल भएर राभङ्गा पठायो, रानीपुल, त्यहाँबाट पछि फेरि ब्याक टु इन्ची, त्यहाँबाट फेरि office. So it was a very good experience and specially today तपाईँले जो हामीलाई उठे दिने यो भने रेस्पेक्ट अल the teachers यहाँ हाम्रो एक्स टिचरहरू होइन, it was so wonderful.
यो गुरु सम्मान कार्यक्रमको बीचमा स्कुले नानीहरूले पनि आफ्नो नृत्यहरू पेश गरेका थिए भने आजको सांस्कृतिक कार्यक्रमको मुख्य आकर्षण भनेदेखि चाहिँ तिनै सम्मानित हुने गुरुहरूमध्येबाट एकजना गुरु श्री जेएम राईको यो गीत चाहिँ अचम्मैसँग मलाई आनन्द लाग्ने गरी मजा लागेको छ। तपाईँहरू सुन्नुहोस् ल।
र यस्तै नै जिन्दगी आज हो कि भोलि, संसारमा छाडिराखौँ मिठो वचन बोली। भरोसा के छ र मरिजाने हो कि कर्कलको पानी जस्तो हाम्रो जिन्दगानी। यो मैले 95मा बनाएको गीत रहेछ र यो पुरानै गीत छ। अब नयाँ गीतहरू पनि छन् त छ, तर मैले अब म त्यस्तो ठुलो गायक त होइन, रेकर्डिङ पनि गर्नु जान्दिनँ। तर कलाकार कहिले पनि मर्दैन, कवि कहिले मर्दैन, लेखकहरू पनि कहिले मर्दैन आफ्नो कृतिद्वारा। र माफ गर्नुहोला, मेरो स्वर त्यस्तो राम्रो छैन। मरेर जानु के छ र, केही गरिराख्नु बाँचेर, मरिजानु के छ संसारमा, नमर्नु मान्छे बाँचेर। यस्तै छ जिन्दगी आज हो कि भोलि, कर्कलको पानी जस्तो हाम्रो जिन्दगानी। यस्तै छ जिन्दगी आज हो कि भोलि, कर्कलको पानी जस्तो हाम्रो जिन्दगानी। भरोसा के छ र मरिजाने हो कि, कर्कलको पानी जस्तो हाम्रो जिन्दगानी, कर्कलको पानी जस्तो हाम्रो जिन्दगानी। यो ऐना छ
म मेरो आन्तरिक हृदयबाट र सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले आज अब्जर्भरको रूपमा।
देख्नुभयो कस्तो लाग्यो भिडियो? वास्तवमा यो कार्यक्रम चाहिँ हिजो सम्पन्न भएको होइन। अनि मैले चाहिँ वास्तवमा स्टिल फोटोग्राफी खिचेको थिइनँ, भिडियो मात्रै खिचेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ स्टिल फोटोग्राफी अरूले खिचेको थियो, थुप्रैले खिचेको थियो र त्यो चाहिँ सोसियल मिडियामा हाल्छ कि अथवा कतैबाट पाउँछु कि भनेर चाहिँ मैले पर्खेको हो। र आज चाहिँ मैले दिउँसो निकै पर्खेँ तर पाइनँ। नपाउँदाखेरि चाहिँ मैले चाहिँ अन्त यो के अरे जति मेरोमा थियो भिडियो त्यसैबाट चाहिँ मलाई चाहिएको स्टिल जति चाहिँ मैले त्यही भिडियोबाट स्क्रिनसट लिएर यहाँनिर मैले राखेको छु, त्यसो गरेको छु। र एक दुईवटा फोटो चाहिँ मैले पाएँ, तर त्यो एक दुईवटा फोटो पनि त्यहाँ जतिवटा पाएको छु त्यो कुरा पनि मैले यहाँनिर समावेश गरेर अहिले भर्खर यसको एडिटिङ मैले सकेको छु। र यो भिडियो चाहिँ वास्तवमा भनौँ भने आयोजक समितिको निम्ति मैले बनाएको होइन। वास्तवमा मैले यो चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ जसरी म स्टुडेन्ट हुँदाखेरि मलाई मेरो गुरुहरूले पढाउनु भयो नि, त्यसरी नै जो जसलाई पनि पढाएको छन् उहाँहरूलाई निम्ति चाहिँ मैले गरिदिएको। जसले स्कुलै गएको छैन अथवा क्लासरुमभित्रै पसेको छैन उसको लागि चाहिँ होइन यो। तर जो जो मान्छे चाहिँ क्लासरुमभित्र पसेका छन् र पढेका छन् र गुरुहरूले पढाएका छन् र आज एउटा इमान्दार भएर अथवा गजक्क पर्ने पोस्टमा पुगेका छन्, ती सबैको निम्ति चाहिँ यो भिडियो मैले बनाएको। र यहाँनिर कतिजनाले मैले भनेको सुनेको, टिचरहरूले त अवार्ड पाउँछ हाम्रो त छैन भनेर कुरा पनि गरेको मैले कतिवटा सुनेको, किनभने त्यस्तो हुन्छ। तर टिचर भन्ने बित्तिकै आफूलाई पढाउने टिचर भनेर सोच्नुहोस्। तपाईँको पल्लो घरको काइँला पर टिचर गर्छ र तपाईँ कहीँ अर्कै नोकरी गर्नुहुन्छ, त्यो प्रकारले नसोच्नुहोस्। टिचरलाई व्यवसायको रूपमा नसोच्नुहोस्, टिचर चाहिँ तपाईँलाई पढाउने भनेर सोच्नुहोस्। त्यतिखेर चाहिँ यो जति पनि उहाँहरूले सम्मान पाउनुहुन्छ त्यो जायज देख्नुहुन्छ तपाईँहरूले, त्यो कुरा चाहिँ म भन्छु। अनि तपाईँहरूले आफ्नो एउटा कुरा तपाईँहरूले याद गर्नुहोस्, आफ्नै नानीको टिचरलाई पनि के अरे श्रद्धा गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस्, नत्र भने तपाईँको नानीले पनि उचित शिक्षा चाहिँ पाएको हुँदैन। त्यो तपाईँहरूले जानिराख्नुहोस्। र अब आज 4 तारिक, भोलि 5 तारिक सेप्टेम्बर होइन, भोलि टिचर्स डे, शिक्षक दिवस भनेर भन्छौँ हामी होइन। र भोलि शिक्षक दिवसको दिन चाहिँ म मेरो गुरुहरू जसले मलाई पढाउनु भयो, सिकाउनु भयो, भन्नुभयो त मलाई क्लासमै पढाउने मात्र होइन, विभिन्न ठाउँबाट विभिन्न अहिलेकै अहिलेकै शिक्षकहरू पनि जो जो हुनुहुन्छ नि, जो जसले अहिले खटेर काम गर्नुहुँदैछ, जसरी काम गर्नुहुँदैछ, जुन प्रकारले इनोभेटिभ के अरे पेडागोजी अप्नाउनु हुँदैछ, इनोभेटिभ क्लासरुम प्र्याक्टिसेस गर्नुहुँदैछ, हेड अफ the स्कुलले जसरी इनोभेटिभ स्कुल म्यानेजमेन्ट स्किल्स तपाईँहरूले डेभलप गर्नुभएको छ, तपाईँहरू जम्मैजना मेरो लागि चाहिँ गुरु हो। र सबै गुरुहरूलाई चाहिँ म आज नमन गर्छु र तपाईँहरूलाई एकदम श्रद्धाले म ढोग्छु कि तपाईँहरूको आशीर्वाद मलाई पनि लागोस् अनि म जस्तै विद्यार्थीहरू अरूलाई पनि लागोस् भनेर भन्छु। र यो नामथाङको जुन कार्यक्रम भएको छ, यो कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम भएको छ। यसरी जम्मैजनाले आफ्नो गुरुहरूलाई सोच्न सुरु गर्नुपर्छ अब, नत्र भने गुरु भन्ने कुरा जति ठुलो कुरा अर्को हुँदैन है भन्ने कुरा तपाईँहरूलाई थाहा छ होला। एउटा कुरा, अर्को कुरा शिक्षा दिने हो नि त। र शिक्षा भन्ने कुरा चाहिँ जुनै पनि अवस्थामा, जुनै देश होस्, जुनै राज्य होस्, जुनै जिल्ला होस्, जुनै गाउँ होस्, शिक्षा छैन भनेदेखि त्यो गाउँ गाउँ हुँदैन, त्यो देश देश रहँदैन, विकासको त कुरै नगरौँ है, त्यो भनेर भन्छु। र यति भन्दै म विशेष गरी नामथाङ को यो कार्यक्रम आयोजना गर्ने साथीभाइहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। मलाई बेकार मलाई पनि अलिक कुनै के दिनुभएको छ होइन, जे भए पनि तपाईँहरूले मलाई अब्जर्भर भनेर त न्यु मात्रै हो है, तर सम्मान दिनलाई तपाईँहरूले बोलाउनु भएको थियो भनेर म यसलाई स्वीकार गर्दै तपाईँहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई निरन्तरता दिनुहोस्, सबैजनाले तपाईँहरूबाट सिक्नुपर्छ भनेर चाहिँ म भन्छु। र फेरि पनि म सबै संसारभरकै गुरुहरूलाई, शिक्षकहरूलाई म नमन गर्न चाहन्छु अनि ह्याप्पी टिचर्स डे भनेर भन्न चाहन्छु। हवस्, बाई बाई।